नमस्ते सबैमा, युट्युबमा जोडिनु हुने सबै महानुभावहरूलाई नमस्ते। म चाहिँ जेनी सिंह, कक्षा 8मा अध्ययनरत छात्रा, पञ्चोदय माध्यमिक विद्यालयकी एउटा विद्यार्थी हुँ। म धनगढी 5 जाईमा बस्छु र मेरो घर चाहिँ बझाङ पर्दछ। म चाहिँ अहिले तपाईँहरू सामु उपस्थित भइसकेकी छु। तपाईँहरू सबैलाई हार्दिक नमस्कार। आज मिति 2081 माघ महिना 12 गते शनिबारको दिन म यहाँ तपाईँको सामु उपस्थित भइसकेकी छु।
नमस्ते, म रिदम सिंह, कक्षा 7मा अध्ययन गर्ने विद्यार्थी, ऐश्वर्य विद्या निकेतनमा पढ्ने विद्यार्थी, धनगढी 5 जाईमा बस्ने र ऐश्वर्य विद्या निकेतनमा पढ्ने विद्यार्थी। मलाई 13 वर्ष भएको छ र मेरो पहाड घर पनि बझाङ रहेको छ।
हवस्, धन्यवाद। ल नमस्कार सम्पूर्ण युट्युबमा जोडिने समस्त साथीहरू। आज मिति 2081 साल माघ महिना 12 गते, तदनुसार 25 जनवरी 2025, आज शनिबारको दिन, छुट्टीको दिन। आज हामी तिनजना तपाईँहरूमाझ उपस्थित भएका छौँ। म बसन्त बहादुर सिंह, मेरो जन्मस्थान जयपृथ्वी नगरपालिका 6 नौरा बझाङ हो। हाल धनगढी उपमहानगरपालिका 5 जाईमा बसोबास गर्दै आइरहेका छौँ हामी। र म एक पेसाले कर्मचारी। र आज हामी तिनजना, छोरी जेनी सिंह र छोरा रिदम सिंह र म बसन्त सिंह, तिनैजना हाम्रो आफ्नै घरको यो बारदलीमा छतमा यसरी चाहिँ तिनैजना उपस्थित भएका छौँ। र आज हामी यो अध्ययनको बारेमा, हाम्रो आफ्नो अध्ययनप्रतिको के कस्तो रुचि छ र हामीले अध्ययन गर्दाखेरि, स्टडी गर्दाखेरि, किताबहरू पढ्दाखेरि हामीलाई के फाइदा हुन्छ र किन पढ्नु आवश्यक छ र हामीसँग के के पुस्तकहरू, सामग्रीहरू छन्, यिनीहरूले हामीलाई कसरी के के कुराहरूले ज्ञान दियो, तिनीहरूले के सिक्यो त्यताबाट भन्ने सन्दर्भमा हामी आज छलफल गर्दैछौँ। यो छलफलको हामी क्रमशः यसरी यो सिलसिलाबद्ध तरिकाले हामी यो छलफल अगाडि बढाउँछौँ। हामीसँग केही पुस्तकहरू पनि छन्, यतापट्टि पुस्तकहरू केही कलेक्सन छन्। हाम्रो एउटा सानो लाइब्रेरी पनि छ। त्यो लाइब्रेरीमा भएका केही पुस्तकहरू मैले विशेष त मेरो भन्दा पनि यो दुईटा रिदम सिंह र जेनी सिंहले पढेका कोर्सभन्दा बाहेकको है, कोर्स त उनीहरू दिनादिन दिन कोर्सहरूका किताबहरू पढिरहनु भएको छ होइन, किनभने अध्ययन गर्ने नै पर्छ बिहान बेलुका, किनभने उहाँहरू स्कुलमा फरक फरक, एउटा विद्यालय एउटा सामुदायिक विद्यालय पढिरहेका छन् र त्यो आफूले दैनिक पढ्ने किताबहरू त छँदैछ आफ्नो कोर्स किताब, त्यो बाहेक एक्स्ट्रा किताबको रूपमा मलाई पनि के लाग्छ भने एक्स्ट्रा किताबहरू जो छन्, एक्स्ट्रा करिकुलर एक्टिभिटीहरू, एक्स्ट्रा बुकहरू होइन, मोटिभेसनल बुकहरू, स्टोरीहरू, तिनीहरूले मान्छेले जीवनमा धेरै कुरा सिकाउँछ उसले होइन। कोर्सले, किताबका कुराहरूले त ठिक छ, किताबी ज्ञान दिन्छ, पक्कै पनि आवश्यक छ हामीलाई, त्यो एउटा पेसाको हिसाबले, एउटा प्रोफेसनको हिसाबमा ती बुकहरूको त्यो त हामीलाई छँदैछ नि। त्योभन्दा अर्को आफ्नो जीवनलाई कसरी असल बनाउने, कसरी सफल बनाउने, हाम्रो हरेक दुःख पीडाहरूलाई चाहिँ हामीले कसरी बुझ्ने, आफूलाई कसरी मोटिभेसन दिने, जीवन के हो, जगत के हो, सबै कुराहरू यी अध्ययनले थाहा हुन्छ। र यसले पनि हामीलाई त्यो कोर्सका किताबहरूलाई पनि एकदम धेरै ठुलो चाहिँ सहयोग गर्छ। त्यो भएकोले म अरूलाई पनि यसरी पढ्नुपर्छ भन्ने चाहिँ एउटा जानकारी, एउटा अनुरोध पनि गर्दछु। र ठिक छ, यसमा पहिले म जेनी सिंहबाट जान्छु है। ठिक छ, रेडी जेनी सिंह? ओके, ल।
ओके।
अहिले के छ त अनि फर्स्ट किताब चाहिँ के छ तिमीसँग? किताबको नाम भन त।
यो बुक चाहिँ The Boy in the Dress, David विलियम्सले लेखेको हो।
हजुर।
सो यो बुक
योमा के छ, यो बुकमा कस्तो खालको किताब छ यो, अनि के हो यसको
यो चाहिँ एउटा मतलब जेन्डर डिस्क्रिमिनेसन हुन्छ नि, जो थर्ड जेन्डर, त्यो हामी सबैलाई थाहा छ थर्ड जेन्डर भनेको के हो।
हो।
सो सबैको सोच विचार एउटै हुँदैन, सबैको सोच एउटै हुँदैन। कसैको सोच अलग हुन्छ, कसैको अलग हुन्छ, कसैको सोच सकारात्मक हुन्छ भने कसैको नकारात्मक हुन्छ। सबैको सोच आफ्नो आफ्नो सोच्ने शैलीमा भर पर्छ। हामी के सोच्छौँ, राम्रो सोच्छौँ कि नराम्रो सोच्छौँ, त्यो हामीमा भर पर्छ।
हजुर।
सो यो किताबमा चाहिँ त्यही एउटा के एउटा केटा हुन्छ, यही हाम्रै उमेरको, हाम्रै नजिक उमेरको। अनि ऊ चाहिँ एउटा हाई स्कुलमा पढिरहेको हुन्छ, अमेरिकातिर हाई स्कुल। सो अनि यो बुकमा चाहिँ ऊ चाहिँ मतलब आफ्नो बोय ड्रेस, बोय मतलब केटाहरूको लुगा शैलीहरू अलग हुन्छ हामीभन्दा। हामीहरू ड्रेस लगाउँछौँ, मेकअप गर्छौँ, तर उसलाई चाहिँ मतलब एउटा उसको माइन्डमा एउटा प्रश्नहरू आइराखेको हुन्छ कि के हाम्रो केटाहरूको लुगा यति सिम्पल किन छ, हामी मेकअप गर्न किन पाउँदैनौँ, ड्रेस लगाउन किन पाउँदैनौँ, यस्तो गरेपछि अरूले नराम्रो किन सोध्छ भन्ने उसको दिमागमा चलि नै रहेको हुन्छ। त्यसपछि एक दिन चाहिँ उसको स्कुलमै पढ्ने एउटा केटी लिजा, सो ऊ चाहिँ मतलब एउटा फेसनेबल गर्ल हुन्छ। ऊ चाहिँ धेरै राम्रो ड्रेसिङ, मेकअपदेखि लिएर उसको बोल्ने शैलीदेखि लिएर सब पर्फेक्ट हुन्छ। सो ऊ चाहिँ उसलाई लगभग आफ्नो आइडल नै मान्छ केटी तर्फबाट। सो उसलाई चाहिँ ऊ चाहिँ मतलब त्यो केटीसँग बोल्छ, बिस्तारै बोल्छ हुँदा उनीहरू साथी हुन्छन्। भइसकेपछि चाहिँ केटीले उसलाई सोध्छ, तिम्रो मनको विचार के हो, तिमी मलाई आफ्नो मनको कुरा भन सोध्छ। सो ऊ भन्छ चाहिँ, ऊ भन्ने चाहिँ उसलाई लागिरहेको हुन्छ कि उसले भनेपछि चाहिँ ऊ केटी नराम्रो मान्छ होला, किनकि मतलब मलाई केटीको कुराहरूमा रुचि हुन्छ भनेपछि सबैले एउटै राम्रो सोध्छन् भन्ने उसलाई लागेको हुँदैन कि सबैको सोच अलग अलग हुन्छ, ऊ डराइरहेको हुन्छ। त्यही पनि उसले भन्छ मलाई यस्तो यस्तो कुराहरू मनपर्छ भनेर। अनि यो केटी सक त हुन्छ, तर उसलाई मनपर्छ किनकि सबैको सोच एउटै हुँदैन। उसको सोच राम्रो रहेको थियो, उसको सोच राम्रो रहेछ, त्यसैले उसले चाहिँ उसलाई ड्रेस लगाउनमा हेल्प गर्छ। उनीहरूले ड्रेस लगाएर मतलब धेरैलाई प्र्याङ्क गर्छन्, अनि धेरै फनी मतलब त्यस्तै जोकहरू अनि अरूलाई गएर प्र्याङ्क गर्ने, छल्लाउने काम गर्छन्। कसैले उसलाई चिन्दा पनि चिन्दैन। अनि एक दिन ऊ चाहिँ स्कुल ड्रेसमै गइदिन्छ, मतलब केटी बनेर। अनि ऊ यो केटाको बेस्ट फ्रेन्ड चाहिँ उसलाई वेट गरिरहेको हुन्छ, तर ऊ चाहिँ मतलब केटीको ड्रेसमा त्यही केटीसँग उसकै क्लासमा जान्छ। अनि उसको एउटा फ्रेन्च टिचर हुन्छन्, फ्रेन्च ल्याङ्ग्वेज सिकाउने टिचर। अनि त्यो टिचरले चाहिँ सोध्छन् तिमी को हो भनेर। अनि त्यसपछि ऊ केटीले भन्छ यो मेरो फ्रेन्च साथी हो, फ्रेन्च भर्खर आएको अनि इङ्ग्लिस स्कुलमा अहिले पढ्नको लागि 2-3 दिनको लागि गेस्टको हिसाबले आएको। अनि अमेरिका स्कुलतिर त्यस्तो नर्मल हुन्छ, नर्मल कुराहरू, अनि नयाँ स्टुडेन्ट आउनु, पढ्नु, जानु, त्यो चाहिँ अलि नर्मल हुन्छ, हाम्रो स्कुल जस्तो हुँदैन। अनि त्यसपछि केटा चाहिँ जान्छ, बस्छ। अनि फ्रेन्च टिचरले फ्रेन्च भाषामा उसलाई सोध्छन्, बोन्जुर, बोन्जुर भनेको हेलो हो। अनि पछि जेमाप्पेले तिम्रो नाम के हो, यस्तो यस्तो भाषाहरू सोध्छ होइन। केटाहरूले, यो केटालाई चाहिँ अलिअलि भाषा चाहिँ आउँथ्यो, तर पछि जब फ्रेन्च टिचरले पुरै फ्रेन्च ल्याङ्ग्वेजमा उसलाई सोद्धा चाहिँ उसले के भन्छ भनेपछि तपाईँलाई फ्रेन्च आउँदैन भन्छ। अनि टिचरलाई नराम्रो लाग्छ, टिचर एक साइडमा गएर रुन्छन्। अनि त्यसपछि ऊ चाहिँ मतलब अब नराम्रो त मान्छ, त्यही पनि ऊ जान्छ होइन। अनि ऊ एउटा खतरा फुटबल प्लेयर हुन्छ कि, तर ठ्याक्क अनि त्यसपछि त्यो दिन चाहिँ उसको बेस्ट फ्रेन्ड र उसको फुटबल टिम फुटबल खेलिरहेको हुन्छ। अनि ऊ चाहिँ मतलब आफ्नै टिमको एउटा आइडल हुन्छ, सबैको स्कुलको लागि एउटा आइडल नै हुन्छ। ऊ धेरै राम्रो फुटबल खेल्छ, सब स्कुल उसको फ्यान हुन्छन्। तर ऊ अब केटीको ड्रेसमा थियो, उसलाई कोही चिन्थेन। सो अनि उसको एउटा जो बेस्ट फ्रेन्ड थियो, जो उसलाई वेट गरेर हुन्थ्यो, उसले पनि उसलाई चिन्दैन केटीको ड्रेसमा। तर उसले जब बल हान्छ, अब यो केटा आफूलाई कन्ट्रोल गर्न सक्दैन। सो उसले चाहिँ एक लात्ती हानेर त्यो बललाई यति टाढा फाल्छ, यति टाढा फाल्छ। अनि त्यस्तो त्यही गर्ने उसको त्यही गर्ने क्रमशीलमा उसको चाहिँ कपाल पनि निक्लिन्छ। अनि मतलब अनि कपाल निक्लेपछि त अब सब रिभिल भइसकेको हुन्छ। अनि प्रिन्सिपल थाहा पाउँछन्। प्रिन्सिपल थाहा पाएपछि उसलाई चाहिँ सस्पेन्ड गर्छन्। सस्पेन्ड भन्दा पनि रेस्टिकेटै गर्छन्। उनी उसलाई अबदेखि स्कुल नआउने भन्छ। अनि पछि ऊ सोध्छ यो केटीको ड्रेस लगाउनमा यति नराम्रो के छ भनेर। अनि ऊ घर जान्छ, बाबाले पनि थाहा पाउँछ। बाबा पनि उसलाई सकेसम्म गाली गर्छ। उसको मम्मी चाहिँ हुँदैन। उसको केटीको ड्रेस लगाउने मेन कारण भनेको चाहिँ उसलाई आफ्नो मम्मीको याद आइराखेको हुन्छ, किनकि उसको मम्मीको र उसको बाबाको त्यो फ्यामिली प्रब्लमको लागि चाहिँ डिभोर्स भएको हुन्छ र उसको मम्मीले छोडेको लगभग 2-3 वर्ष पुरा भइसकेको हुन्छ। अनि उसको मम्मी त्यस्तै ड्रेसहरू लगाउने हुनाले उसलाई मम्मीको यादले सताएर पनि, अनि एक त ऊ त्यस्तै ड्रेसहरूमा रुचि राखेको हुनाले त्यस्तै ड्रेस लगाइरहेको हुन्छ। अनि त्यसपछि चाहिँ अनि एक दिन उनीहरूको स्कुलको फाइनल म्याच हुन्छ। अनि ऊ चाहिँ जान्छ हेर्नको लागि, तर उसलाई अब स्कुलबाट रेस्टिकेट गरेपछि उसलाई खेल्न त मिल्दैन नि त। अनि त्यसैले ऊ केटीसँग जान्छ, प्रिन्सिपलसँग लुकेर म्याच हेर्छ। म्याच हेरिसकेपछि उसको स्कुलै लगातार हारिरहेको हुन्छ। अनि त्यसपछि उसको बेस्ट फ्रेन्ड आउँछ। अनि उसले भन्छ, त जस्तो ड्रेस लगा, त जस्तो जे गर, जो भए पनि त मेरो बेस्ट फ्रेन्ड है, म तँलाई नराम्रो सोच्दैन, बस त हाम्रो म्याचमा मात्रै हेल्प गर भन्छ। अनि प्रिन्सिपल थाहा पाउँछ। प्रिन्सिपल भन्छ तिमीलाई यो गेम खेल्न मिल्दैन। तर ऊ अनि उसलाई दिमागमा केही चलिरहेको हुँदैन। ठ्याक्क एउटा त्यो केटी जसले उसलाई ड्रेसमा हेल्प गरेको हुन्छ ऊ आउँछ। अनि उसले भन्छ मसँग एउटा आइडिया छ। अनि ऊ पुरै टिमलाई लगेर जान्छ यो केटी। अनि पुरै टिम लास्टमा अब जस्तै फाइनल हुन्छ नि, फाइनल म्याचमा मतलब ढिलो आइराखेका हुन्छन् सब अडियन्स, अब अर्को स्कुललाई जिताऊ भनेर भनिरहेको हुन्छन्। तब ठ्याक्क फर्स्टमा त्यो टिमको क्याप्टेन आउँछ ड्रेस लगाएर, केटीको ड्रेस। त्यसपछि अरू प्लेयरहरू आउँछन्, सब केटीको ड्रेस लगाएर आउँछन्, सब त्यो केटीको ड्रेसहरू हुन्छन्। अनि लास्टमा यो केटा आउँछ। प्रिन्सिपल उताबाट कराइरहेको हुन्छ, ओ केटा त खेल्न पाउँदैन, तर ऊ सुन्दैन, ऊ खेल्छ खेल्छ। अनि उसको लाग्दा लगभग हारिसकेको म्याच पुरै जितिन्छ। अनि ऊ धेरै खुसी हुन्छ। तर केटाले भन्छ, अनि केटाले भन्छ मैले म्याच जिताएँ अब म जान्छु भनेर भन्छ। अनि उसको ठ्याक्क बाबा आउँछ। उसको बाबा उसलाई कहिले पनि राम्रो मान्थेन, तर योचोटि चाहिँ उसको बाबा आफ्नो छोरादेखि प्राउड फिल गरेर आउँछन्। अनि प्राउड फिल गरे हुनाले उसको बाबाले चाहिँ प्रिन्सिपल पनि थर्काउँछन्। प्रिन्सिपल ट्रफी समात्न दिन लागेको हुन्थेन। अनि उसले बाबाले भन्छन् मेरो छोराको लाग्दा तिमीले स्कुलले जितेको छ यो म्याच, तिमीले मेरो छोरालाई ट्रफी समात्न दिएन भनेपछि तिम्रो त नाम के रहने हो र, तिमी के हुने हो र, यस्तो तिम्रो त ऊ नै रहेछ, मतलब तिम्रो ऊ नै पर्सनालिटी नै नराम्रो रहेछ, यस्तो यस्तो भन्छ। अनि घर गएर आफ्नो छोरालाई सम्झाउँछ, बाबु यो ड्रेस लगाउनु यस्तो कमन कुरा हो, तिमी नराम्रो नमान, म तिम्रो सपोर्टमा छु भन्छ। अनि ऊ धेरै खुसी मान्छ किनकि उसको बाबा कहिले पनि उसको सपोर्ट गर्दैन, तर त्यो ड्रेस लगाउने कुराले सपोर्ट गरे हुनाले ऊ धेरै खुसी हुन्छ। अनि अर्को दिन ऊ आफ्नो टिचरलाई फलो गर्छ। अनि लास्टमा थाहा पाउँछ कि उसको प्रिन्सिपल पनि केटीको ड्रेस लगाएर बिहान ठ्याक्क लगभग 6 बजे न्युज पेपर किन्न आउँदो रहेछन्। अनि उसले सरलाई देखिहाल्छ। अनि उसले सरलाई भन्छ हजुर हाम्रो प्रिन्सिपल सरकै प्रिन्सिपल म्याम भनेर जिस्काउँछ। अनि उसले प्रिन्सिपल सरले भन्छन् तिमी मेरो सिक्रेट कसैलाई नभन, म तिमीलाई स्कुलमा फिर्ता ल्याउँछु भन्छ। अनि त्यसैले त्यसरी फिर्ता आउँछ। अनि यो बुकदेखि हामी के सिक्छौँ भनेपछि हामी सबैले आफ्नो दिमागमा सही कुराहरूलाई राख्नुपर्छ। नराम्रो कुराहरू यदि उसलाई उसको रूप र रङले नै उसलाई कहिले पनि पहिचान, उसको पहिचान हामीले गर्नु हुँदैन। उसलाई हामीले कहिले पनि जज गर्न मिल्दैन, किनकि कोही पनि पर्फेक्ट हुँदैनन्। कोही पर्फेक्ट छन् भन्ने पनि मलाई लाग्दैन, म पनि छैन, कोही पनि हुँदैनन्। तर आफू पर्फेक्ट छैन भन्दैमा पनि अरू नै यो पर्फेक्ट छैन भनेर जज पनि गर्नु हुँदैन। र मेन कुरा जेन्डरमा कहिले पनि डिस्क्रिमिनेसन गर्नु हुँदैन, चाहे त्यो केटा होस् केटी होस् या third gender. Thank you.
Thank you, thank you. धेरै धेरै धन्यवाद। अति राम्रो मेसेज रहेछ यो किताबमा। मैले त पढेको छैन, तिमीहरूले ल्याएर आएको किताब हो होइन। राम्रो खालको, ल त्यो बुक राम्रो पढाएको रहेछ, यसको मेसेज पनि राम्रो लाग्यो। ल ठिक छ। अनि यता रिदमतिर लागेँ है त म। ल रिदमले अब एउटा कुनै एउटा किताब, कुन किताब पढेको र त्यसको के छ त्यसमा त्यसो रिभ्यू गरिदिनु पऱ्यो र छोटकरीमा चाहिँ त्यो किताबको हल्का स्टोरी पनि सर्टकटमा के छ र अनि त्यसमा के सिकियो भन्ने कुराहरू यसो भन्नु पऱ्यो है त।
यो किताबको नाम रहेको छ कल्लु, एउटा के भन्छन् कुकुरको कथा होइन। यो कथा यस्तो कुकुरको हो जुन कुकुरले आफ्नो जीवनमा दुःखै दुःख दुःखै दुःख पाएको हुन्छ। यो जन्मिँदाखेरि पनि दुःखमै जन्मेको हुन्छ भने मर्दाखेरि पनि दुःखैमा मरेको हुन्छ। यो कथा चाहिँ विष्णु कुमारले लेखेको हो र यो कथामा चाहिँ एउटा कुकुरको बारेमा हुन्छ, जुन कुकुरको जन्म चाहिँ एउटा गाउँमा हुन्छ, जुन गाउँमा कुकुरहरूलाई धेरै के भन्छन् हेला अनि उनीहरूलाई घिन लाग्छ कुकुरहरूदेखि। उसको आमा, उसको जन्म चाहिँ एउटा रुखको तल मुनि माटोको एउटा सानो त्यो पोखरीको यहाँनिर भएको हुन्छ। ऊ जन्मिने बेला चाहिँ के भन्छन् आँखा केही देख्न सक्दैन हुन्न। ऊ आफ्नो कथा यहीँबाट सुरु गर्छ। के भन्छन् यो कुकुर चाहिँ उसको आमा सधैँ दिनभरि के भन्छन् भोकले गाउँभरि घुमिरहेको र ऊ सधैँ उसको आमा सधैँ के भन्छ खानाको लागि र आफ्नो छोराछोरी पाल्नको लागि गाउँमा भौतारिँदै डुल्दै गएको हुन्छ। अनि एक दिन गाउँमा ठुलो कार्यक्रम हुन्छ। त्यसमा त्यो कार्यक्रममा उसको आमाले के भन्छन् उहाँबाट चोर्ने विचार गर्छन्, उहाँबाट खाना चोर्ने विचार गर्छन्। अनि उसलाई के भन्छ, उहाँका रहेका मानिसहरूले लट्ठीले हानेर भगाइरहेका हुन्छन्। अनि उसको आमा चाहिँ जसरी त्यसरी भित्र पसिहाल्छन्। तर गाउँहरूले उसले खाना चोरेर भाग्दाखेरि गाउँका मानिसहरूले उनलाई ढुङ्गाले हानेर, मतलब ढुङ्गाले हान्छन् अनि लट्ठीले हान्छन्। अनि त्यसपछि उनी थोरै खाना भए पनि आफ्नो छोराछोरीलाई लिएर जान्छन्। त्यसपछि जाडोको महिना आउँछ अनि जाडोले उनका तिन बच्चा मर्छन्। अनि उहाँ चाहिँ एउटै दुइटै कुकुर बच्छन्, एउटा कल्लुको दाइ र कल्लु बाँचेको हुन्छ जाडोमा। अनि उनकी आमाको पनि निधन हुन्छ। एउटा पागल बाख्रा चराउने मान्छेले उनलाई उनकी आमालाई मारिदिन्छन्। अनि उनको दाइलाई चाहिँ एउटा ठुलो राम्रो घरमा लैजान्छन् र कल्लु चाहिँ एउटा सानो गरिब पण्डितको घरमा लैजान्छन् उनलाई। अनि कल्लुको दाइलाई सधैँ राम्रो खाना र कल्लुलाई नराम्रो खाना बचेको, अनि उसको दाइलाई चाहिँ नराम्रो राम्रो मिठो मासु मसला मिल्छ भने उसलाई सधैँ बचेको रोटी भात मात्र मिल्ने हुनाले ऊ चाहिँ सधैँ सुकेकै हुन्थ्यो र उसको दाइ सधैँ बलियो ठुलो र आकर्षक देखिन्थ्यो। त्यसरी नै एक दिन के भन्छन्, गाउँमा जङ्गली बँदेलहरूले आक्रमण गरिदिए अनि उसको दाइ र ऊ बँदेललाई लखेट्न गएका हुन्छन्। अनि उहाँ एउटा पुलिसहरू आउँछन् आफ्नो गाडीमा ल्याएर, गाडीमा कुकुरहरू ल्याएर उहाँ आफ्नै परिवारका मानिस जस्तै लागेको कल्लुलाई उनीहरू पुलिससँग आएका कुकुरहरू उनीहरू कल्लुलाई आफ्नै दाइ भाइ जस्तो लाग्छ र उनीहरूलाई देखेर ऊ डाहा मान्छ कि उनीहरू यति ठुलो काम गरिरहेका छन्, यति ठुलो सम्मान मान पाउँछन्। उनीहरूले बँदेलहरूलाई भगाउँछन्। त्यसपछि यो उसमा उसले के उसको कुकुरहरूको पुलिसको ज्यान बचाउँछ कल्लुले बँदेलहरूबाट। त्यसपछि अब त्यो पुलिस, एउटा पुलिस उसलाई लैजान्छ। त्यसपछि बोटमा उहाँ लैजान्छ, आफ्नो देश लैजान्छ उसलाई राम्रो मानेर। अनि राम्रो मिठो मिठो मासु मसला खिलाउँछ, उसलाई हट्टाकट्टा ठुलो बनाउँछ। आफ्नो देश फर्किने क्रममा, जाने क्रममा कल्लुको नाउ डुब्छ र कल्लु आफ्नो मालिकलाई खोज्दा खोज्दै खोज्दा खोज्दै एउटा आइल्यान्ड, ऊ आइल्यान्डमा पुग्छ जहाँ मानिस खाने मान्छे बस्छन्। अनि ऊ त्यो टापुमा आफ्नो मालिक, दुवै मालिकलाई भेट्छ र उनलाई बचाउने ऊ प्लान बनाउँछ। अनि त्यसपछि ऊ आफ्नो मालिकलाई बचाएर उहाँबाट भाग्छ र एउटा बाघलाई भेट्छ। अनि त्यो बाघ घाइते भएको हुन्छ। उसलाई घाइते नबनाउनको लागि उसको मालिकले उसलाई जडीबुटी बनाएर खिलाउँछ। अनि त्यो बाघ उनीहरूलाई हात्तीबाट बचाउँछ। त्यसपछि उनीहरू आफ्नो पहिलाको आफ्नो देश पुग्छन्। अनि त्यसपछि कुकुरलाई ठुलो अवार्ड मिल्छ यसरी आफ्नो ज्यान बचाउने र मानिस जस्तै मानिसकै रूपमा आएको जस्तो मानेर उसलाई एउटा ठुलो अवार्ड मिल्छ। अनि ऊ आफ्नो देशको एउटा ठुलो कुकुर भन्ने चिनिन्छ। धन्यवाद।
ल, यसबाट यो के अरे यो किताबको नाम कल्लु एउटा कुकुर कथा भन्ने होइन?
कल्लु। हजुर।
त्यो कसले लेखेको अरे?
प्रेमचन्द, अनुवादक चाहिँ विष्णु कुमार।
विष्णु कुमारको। ल, यो यसबाट ल ठिक छ, हामीले यहाँ के के यो कथा कस्तो रहेछ बुझ्यो होइन?
हजुर।
ल, यसबाट के सिक्यो त यो कल्लु कथा पढिसकेपछि के पाठ सिकियो, हामीले के बुझ्यौँ त्यताबाट?
यो कथाबाट चाहिँ हामीले के सिक्यौँ कि भनेर के भन्छन्, त्यो कुकुरहरू मानिस जस्तै हुन्छन्, उनीहरूलाई हेला घृणा गर्नुहुन्न, उनीहरू मानिसको कुरा बुझ्छन् र मानिस जस्तै व्यवहार गर्छन् भन्ने बुझ्यो।
ए हस्, ल धन्यवाद। ल ओके।
अब ठिक छ। अब म के गर्छु भने हामीसँग धेरै किताबहरू छन् होइन, थुप्रो किताबहरू छन्। अब मैले सबै किताबहरूको बारेमा भित्र चाहिँ के छ, स्टोरी के छ भनेर सबै कुराहरू भन्न लगायो भने लामो जान्छ है। अब म के भन्छु भने किताबको कसको लेखा हो, यो किताबको नाम के हो होइन, र यसबाट हामीले के बुझ्यौँ छोटोमा, छोटो यो कहाँ यो भित्र यो कुराहरू छ भनेर छोटोमा चाहिँ भन्ने होइन, स्टोरीलाई छोटोमा भन्ने र अनि त्यसबाट हामीले के सिक्यौँ, यसले के भन्न खोजेको यो, यसबाट हामी पढेर पहिलो कुरो त पढ्नु ठुलो कुरो होइन नि त, हो कि होइन? पढ्नु ठुलो कुरो होइन, त्यहाँबाट हामीले के सिक्यौँ त, हामीले के बुझ्यौँ र अझ त्यो सिकेर मात्रै होइन, फेरि हामीले जीवनमा के लागू गर्ने हो त्यो अझ महत्त्वपूर्ण हुन्छ होइन। पहिलो कुरो त पढ्नु राम्रो महत्त्वपूर्ण कुरो भइहाल्यो, पढेर मात्रै भएन, त्यो बुझ्नु महत्त्वपूर्ण कुरो भयो, बुझेर मात्रै होइन कि आफ्नो व्यवहारमा हामी दैनिक व्यवहारमा कार्यान्वयन गर्ने होइन, अवलम्बन गर्ने कुरो हुन्छ नि त्यो। र अर्को कुरो यो भाषामा तिमीले इङ्ग्लिसमा डिस्क्राइब गर्ने मन लाग्छ भने नि गर, केही छैन होइन। नेपालीमा डिस्क्राइब गर्ने हो भने नेपालीमा डिस्क्राइब गर, whatever language you like होइन, you can choose, त्यो केही छैन। ल ठिक छ, यसपछिको ल जेनीको उसमा जाउँ।
ल मेरो किताबको नाम रहेको छ हजुरआमाको लौरो। यो खासै ठुलो किताब त छैन, यसको कथा छोटो र मिठो छ र धेरै कुराहरू सिक्न पनि सकिन्छ यो किताबबाट। सो यो चाहिँ एउटा बाल उपन्यास हो, हामीहरू जस्तै बालबालिकाको लागि। योबाट हामी धेरै कुराहरू सिक्न सक्छौँ। यो एउटा धेरै लामो कथा त छैन, म यसलाई छोटकरीमा बुझाउँछु। ल यो चाहिँ रामदेव पाण्डेजीले लेखेको एउटा बाल उपन्यास हो। हामीले पढ्नुपर्छ यो। म तपाईँहरूलाई सजेस्ट पनि गर्छु पढ्नको लागि। यो धेरै राम्रो कथा छ। यो एउटा बालबालिका, हामी जत्रै बालबालिकाको कथा हो। ऊ चाहिँ आफ्नो हजुरआमालाई, आफ्नो आमा बुवा हजुरआमालाई हेप्ने हुनाले आफ्नो हजुरआमालाई धेरै माया गर्थे। ऊ चाहिँ सहरमा पढ्थे, उसको गाउँ चाहिँ, अनि ऊ सहरमा होस्टेल बस्ने र उसको गाउँमा चाहिँ उसको हजुरआमा बाबा कहिलेकाहीँ मात्र सहरमा गाउँकोमा आउने, तर नत्र सहरमा काम गर्न जाने। अनि ऊ चाहिँ आफ्नो हजुरआमालाई आफ्नो आमा बुवाभन्दा बढी माया गर्थे। ऊ फोन गर्ने बेला पनि सिधै हजुरआमा कहाँ हुनुहुन्छ भनेर सोध्थे। उसको आमा चाहिँ अलि मोडर्न जमाना अब भन्छ नि, अब जस्तै मोडर्न जमाना रक्सी बियर, अब यस्तै मतलब मोडर्न कुराहरू राम्रो मान्ने, अनि मतलब धेरै पैसा खर्च गर्ने, घरको बारेमा नसोच्ने, अनि आफ्नो घर व्यवहारमा कस्तो हुन्ला भनेर मतलब त्यस्तो नसोच्ने, बस खर्चालु, अब भन्छ नि देखासिकी, देखासिकीको रूपमा लगाउँ यसलाई। अरूले जे गर्यो आफूले त्यही गर्न खोज्ने, जस्तै अरूले राम्रो साडी किन्यो आफूलाई पनि त्यही किन्न मन लाग्ने हो, त्यही देखासिकी नै भनौँ। अब देखासिकी उसको आमामा त्यस्तै कुरामा बिजी हुन्थे र ऊ चाहिँ आफ्नो हजुरआमालाई धेरै माया गर्थ्यो र एक दिन उसलाई छल्लाएर उसको आमा बाबाले मिलेर उसको बाबा चाहिँ आफ्नो आमाको कुरा सुन्ने मान्ने, आफ्नो श्रीमतीको डर मान्ने किसिमका थिए। उसको बाबा आफ्नो आमालाई माया त गर्थे, तर आफ्नो श्रीमतीको डरले एक दिन चाहिँ ऊ आफ्नो छोरीलाई नभनिकन त्यो आमालाई चाहिँ बालाश्रममा, वृद्धाश्रममा लगेर जान्छन्। वृद्धाश्रममा अब हामीहरूलाई थाहै होला, बुढाबुढी राख्ने आश्रम हो एउटा होइन। अनि त्यसमा चाहिँ अब धेरै त्यस्ता वृद्धहरू बसिराखेका थिए। अनि उसको हजुरआमालाई पनि त्यहीँ लगियो। अनि उसको छोरीले यो कुरा त उसले अगाडिदेखि नै थाहा थियो। उसले एक दिन राति सुत्ने बेला आफ्नो आमा बुवाको कुराकानी सुनेको थियो, सुतेको नाटक पारेर जब ऊ घर गएको थियो छुट्टीमा, त्यो बेला चाहिँ उसले सुनिसकेको थियो कथा र उसले अगाडिदेखि नै प्लान बनाइसकेको थियो आफ्नो हजुरआमालाई कसरी ल्याउने। अनि ऊ चाहिँ एक दिन आफ्नो होस्टेलको पाले दाईको मद्दतले बाहिर निस्किन्छ, मेरो अङ्कल हो भनेर भेट्न जान्छु भनेर बाहिर निस्किन्छ। अनि बाहिर निस्केर वृद्धाश्रममा जान्छ र वहीँ बस्छ। 3-4 दिनसम्म स्कुलमा आउँदैन फिर्ता। अनि त्यसपछि उसको आमा बुवाले फोन गर्छन्, मेरो छोरी चाहिँ खै भनेर। अनि उसको आमा बुवाले भन्छन् उसको त अङ्कल आएको थियो, लगेर गइहाले। अनि उसले सोध्छ उसको आमाले, अनि उसको आमा बुवा डर मान्छन्। अनि त्यसपछि उसको आमा बुवा चाहिँ आफ्नो उसको हजुरआमालाई धेरै हेप्थे, मतलब गाली गर्ने, कहिलेकाहीँ त यदि ऊ धेरै रिस उठेपछि चाहिँ कुट्ने पनि गर्थे। अनि ऊ चाहिँ आफ्नो हजुरआमाको वृद्धाश्रममै आफ्नो हजुरआमासँगै बसेको रहेछ। अनि पछि मिडियाहरू आउँछन्, सब मान्छेहरू आउँछन्। अनि उसको आमा बुवाहरू चाहिँ रोएर बसेको हुन्थ्यो घरमा, धेरै चिन्ता भएर मेरो छोरी खै भनेर। उनीहरूलाई आफ्नो आमाको चाहिँ चिन्ता हुन्थेन, तर छोरीको चाहिँ चिन्ता थियो। जे पनि बच्चाहरूको माया त धेरै मान्छन् नि आमा बुवाहरू, हामीहरूलाई थाहा छँदैछ। अनि त्यसपछि चाहिँ ऊ चाहिँ त्यही वृद्धाश्रममै बसेको हुन्छ। तर उसको एक दिन आमा बुवाले थाहा पाउँछन्, न्युजमा हालेको हुन्छ कि एउटा सानो बालिका आफ्नो हजुरआमासँग वृद्धाश्रममा बसेकी हुन्छ भन्ने त्यो न्युजमा लेखेको हुन्छ। उसको आमा बुवाले त्यो न्युज देख्छन् टिभीमा। अनि त्यसपछि त्यहीँ जान्छन् त्यही वृद्धाश्रममा। तर उसको आमा उसको त्यो केटीको हजुरआमाले र त्यो केटीले भन्छन् कि हामी उनीहरूलाई चिन्दैनौँ। अनि उनीहरू धेरै रुन्छन्, कराउँछन्, मिडियामा धेरै फेमस हुन्छन्। अनि अन्तिममा आएर यिनीहरूले मिडियाको अगाडि बाचा खान्छन् कि हामी तिमीहरूलाई अबदेखि हेप्दैनौँ, आफ्नो आमालाई माया गर्छौँ, आफ्नै मनले पाल्छौँ, कसै कहिले पनि घृणा गर्दैनौँ, यस्तै भन्छ। बाचा गरिसकेपछि मात्र उसलाई र उसको हजुरआमाले र ऊ चाहिँ घरमा जान्छ फिर्ता र सधैँ खुसी भएर बस्छ। अब यो कथा त सानो छ, तर हामीले यहाँबाट सिक्नुपर्ने धेरै कुराहरू छन्। पहिलो कुरा, हाम्रो आमा बाबाले हामीलाई पाल्नको लागि, हुर्काउनको लागि, हामीलाई पढाउनको लागि, बढाउनको लागि धेरै मेहनत गरेको हुन्छ। तर अन्तिममा आएर आफूले नै आमा बुवालाई घृणा गर्यौँ, गएर वृद्धाश्रममा राख्यौँ, हेप्यौँ, गाली गऱ्यौँ, कुट्यौँ, चेप्यौँ, आफूलाई खाइ सकि नसकी आफूले च्यातिएको लुगा लगाएर हामीलाई राम्रो लुगा दिएको हुन्छन्। तर हामीले पछि गएर आफ्नो आमा बुवालाई आफूले चाहिँ नयाँ नयाँ दिनदिनै लुगा किन्ने, तर आमा बाबालाई चाहिँ पुरानो फाटेको लुगा दिने। आफू मिठो मिठो खानेकुरा खाने, तर आमा बाबालाई चाहिँ मतलब त्यस्तै छोडेको पोडेको पुरानो बासी तुसी खाना दिने। यो धेरैको घरको समस्या हो, धेरै घरमा यस्तो देखिएको हुन्छ। पहिलो कुरा त हामीले यसलाई रोक्नुपर्छ। एउटा सानो बच्चीले त बुझिसकेको छ कि आफ्नो हजुरआमा कति राम्रो होइसिन्छ, कति मेहनत गर्छिन्छ, कति उ गरिसकेको रहेछ, कति मतलब कति मायालु होइसिन्छ। उसले बच्चीले त बुझ्यो, तर हामी ठुलो मान्छेहरूले त बुझ्नुपर्ने कुरा हो कि आफ्नो आमा बाबालाई कहिले पनि हेप्नु हुँदैन। आफ्नो आमा बाबाले आफ्नो दुःख पीडाहरू चेपेर चापेर आफ्नो छोराछोरीहरूलाई पालेको हुन्छन्, यति मेहनतले हुर्काएको हुन्छन्। तर अन्तिममा गएर हामीले नै हेप्यौँ चेप्यौँ भनेपछि आफ्नो आमा बाबालाई कस्तो लाग्ला? एकैचोटि हामी त्यो ठाउँमा भइदिएकोमा पछि यदि हामीलाई पनि त्यस्तै भएकोमा हामीलाई के होला, हामीलाई कस्तो असर पार्ला? पछि नै हामी पछि जब उमेर बढ्दै जान्छ र आफ्नो छोराछोरीले पनि त्यस्तै गर्छन्, त्यसपछि याद आउँछ कि हामीले यस्तो गल्ती गरेछौँ भनेर। हामीले कहिले पनि जिन्दगीमा जति जे गरे पनि आफ्नो आमा बाबालाई सबैभन्दा पहिलो चरणमा राख्नुपर्छ। आफ्नो फर्स्ट प्रायोरिटी नै आमा बाबालाई दिनुपर्छ। आफूले आमा बाबाले हामीलाई जसरी पालेको हुन्छ त्यसरी त्योभन्दा दोब्बर पनि सकिन्छ भने, तर आमा बाबाले गरेको जति मेहनत हामीले गर्न सक्छौँ जस्तो मलाई लाग्दैन। त्यही पनि आफूले जति सकिन्छ त्यति मेहनत गरेर आफ्नो आमा बाबालाई मर्दासम्म सुखमा पाल्नुपर्छ र दुःख कहिले दिनु हुँदैन। धन्यवाद।
ल धन्यवाद। ल ठिक छ, यो राम्रो अति मिठो कहानी रहेछ हजुर, के अरे आमाको लौरो भन्ने।
हजुर आमाको लागि।
त्योबाट राम्रो खालका एउटा प्रेरणा दिने खालको कुराहरू पनि भयो होइन। र मैले पनि थोरै एउटा यसको रिभ्यू गर्छु है त। मैले धेरै किताब ल्याएन, यो मैले लगभग लगभग टुङ्ग्या छ।
हजुर
यो रविन्द्र मिश्रको छ यो के अरे खान पुगोस् दिन पुगोस् भन्ने छ।
हजुर।
यो रविन्द्र मिश्र भने अब तिमीहरूले यो नाम सुनेको छ कि छैन? सुनेको छ रविन्द्र मिश्रको नाम?
नै।
सुनेको छैन है।
छैन।
रविन्द्र मिश्र भनेका पहिले बिबिसी न्युजहरू सुन्छ होइन तिमीहरू? बिबिसी न्युज थाहा छ नि होइन? बिबिसी नेपाली भन्ने त्यो न्युजहरू आउँछ, नेपालीमा पनि आउँछ। बिबिसी भनेको एउटा ब्रिटिस ब्रोडकास्टिङ कर्पोरेसन भन्ने छ होइन बिबिसी।
हजुर
त्यो एउटा त्यो महत्त्वपूर्ण एउटा सञ्चार माध्यम हो, ठुलो ठुलो सञ्चार माध्यम हो। विश्वकै लगभग टप 5-7 भित्र नाम लियो भने बिबिसी आउँछ होइन।
हजुर
त्यसबाट समाचारहरू सम्प्रेषण हुन्छ।
हजुर
त्यसमा एउटा संवाददाता थिए रविन्द्र मिश्र। पछि तिनले त्यहाँ बेलायत त्यहाँ थिए, बेलायतमा बस्थे, त्यसको चाहिँ संवाददाता थिए होइन, पत्रकार थिए भनौँ न त्यो उसमा। पछि के भयो भने उनले केटाकेटीसहित त्यहाँ बस्थे, ब्रिटेनमा बस्थे।
हजुर।
त्यो बसिसकेपछि पछि उनले त्यो पत्रकारिताबाट सन्यास लियो, उनले छाडिदिए।
अँ अँ
छाडेर अनि केटाकेटीसहित नेपाल बस्न आए क्या तिनले।
अँ।
त्यो बेलायतलाई छोड्यो उनले, त्यहाँको आफ्नो जागिरलाई छोड्यो होइन।
हजुर हजुर
उनलाई के भन्नु, नेपाल फर्किनुपर्छ, मातृभूमिमा आफ्नो देश नेपालमा सेवा गर्नुपर्छ मैले होइन, त्यहीँ गएर काम गर्नुपर्छ र मैले परोपकारको कामहरू गर्नुपर्छ। परोपकार भनेको अर्काको लागि होइन, कुनै सेवा, अर्काको लागि दान दिने, अर्काको सहयोग गर्ने होइन, मद्दत गर्ने कुराहरू, जस्तै काहीँ विद्यालय खोलेर हुन्छ कि कसैलाई हस्टेल बनाएर हुन्छ कि होइन, एउटा यो खान पुगोस् त्यो दिन पुगोस् भन्ने कारण पनि त्यही भएर हो होइन।
हजुर। मद्दत गर।
यो त्यो खालको एउटा उनले यो हेल्प के भन्छ यसको नामै छ www.helpnepal.nepalका संस्थापक पनि भनेको छ। पछि गएर यिनले नेपालमा पार्टी दर्ता गरे होइन, त्यसको अध्यक्ष पनि भए।
हजुर।
त्यसलाई के भन्छ, पहिला तराजु चिन्ह थियो त्यसको पार्टीको, त्यसलाई के भन्थ्यो भने त्यो पार्टीको नाम कस्तो नाम म त बिर्सेँ पनि हालेँ अहिले त।
अँ।
त्यो पछि पार्टी उ भइसक्यो अहिले, ठ्याक्कै बिर्सेँ पनि है म, माफ गर्नु होला मैले। अनि त्यसपछि त्यो पार्टी अब तिनले त्यो पार्टी अहिले छैन, त्यो उ भइसक्यो।
हजुर।
अहिले यिनी उसमा छन् होइन, के अरे यो के अरे नेपाल राज संस्थाप्रतिको एउटा पार्टी छ नि, के पार्टी हो म कस्तो अहिले बिर्सेँ, कस्तो बिर्सिहालेँ त्यो पार्टीको नाम है। त्यो पार्टीमा छन्, ठिकै छ। ल यो अहिले के हो भने यसबाट मुख्य कुरो के भनेको भने यो मान्छेले केही न केही चाहिँ गर्नुपर्छ जीवनकालमा होइन। मान्छे जन्मिसकेपछि अलिकति केही भयो भने सहयोग गर्नुपर्छ अरूलाई, सक्दो सहयोग गर्नुपर्छ। पहिलो त आफूले खान पुगोस् के, पहिले आफूले खान पुगोस्, त्यसपछि दिन पुगोस् भनेको क्या।
ए
थोरै भए पनि अर्कोलाई हामीले सहयोग गर्नुपर्छ, चाहे दिन। यिनले के भन्छन् भने चाहे बर्थडेमा पनि होस् होइन, बर्थडेमा भयो भने तपाईँले त्यो बर्थडेमा किताबहरू एउटा किताब कसैलाई गिफ्ट दिनु छ भने किताब गिफ्ट दियोस्। आफूले पनि बर्थडेमा छ भने एउटा किताब किन्नुहोस् होइन। त्यो मिठाई उ गरेर चक्लेट खाएर उ गरेर त्यो बाँडेर त्यो पनि हुँदैन भन्छ, त्यस्तो त्यो राम्रो होइन भन्छन् कि होइन।
हजुर
त्यस्तै गरेर कुनै खालको चाहिँ नयाँ न्यु इयर छ भने जस्तै अस्ति हामीले दसैँमा किन्यौँ नि, त्यस्तै बेला बुकहरू पढ, अध्ययन गर होइन, अरूलाई सहयोग गर, सक्दो सहयोग होइन, दया माया देखाऊ, सहयोग गर होइन।
हजुर हजुर।
र आफ्नो देशमा चाहिँ यहीँ गएर केही गर्नुपर्छ। सबभन्दा ठुलो कुरो मान्छेलाई अहिले अरूलाई प्रतिको दया माया प्रेम हुँदैन होइन, त्यो सक्दो हामीले गर्नुपर्छ भन्ने खालको हुँदैन भन्ने खालको हो।
आजकल हुँदैन कसैलाई पनि।
त्यो खालको भाव कुराहरू छ यसमा। राम्रो पुगेको छ यो किताब रविन्द्र मिश्रको है।
ल धन्यवाद।
हवस्, धन्यवाद। ल ल रिदम हैजा
ल अब अलि
सुरु भयो ल। ल अर्को अब सर्टकटमा ल कुनवाला रिदमको ल एउटा हो छोटो मिठो रूपमा भन, कुनवाला गर्ने ल तँलाई कुन हो, कुन भन्न, उसले आफ्नो चोइस गर्न ल, जो भन छ केही छैन, एउटा चोइस गर। ल ल ल ल हुन्छ छोटो ल मिडनाइट ग्याङ ल इङ्ग्लिसमा गर ल Rhythm, you can do in English.
ल बुकको
Okay, now it's your turn. You can describe the book in English. What is there and what have you learned, how it is important, and what have you got from this book?
Hello guys, I am here again. And now another book is The Midnight Gang by David Walliams, and it is a story book which is related to a gang which sleep all the day and start their journey at night when others are asleep, and
Good.
there are 5 members in their gang, which do a night journey where going to another places, North Pole, South Pole, in a night every day, and this gang is since 5-4 years, and they every day they
Continue, continue. You can continue. Continue, continue.
and they start their journey at night and sleep all the day, and they don't have parents. Their only boy named Henry only have a parent, is a mother, but all of other 4 members don't have parents, but they like the hospital, the Star Hospital, which place they start their gang and their journey. Then the Midnight Gang is related for their journey. They all roam here and there in the night and sleep all the day. And a girl named Sarah use a wheelchair, and Henry pulled the wheelchair. This story is illustrated by Tony Ross. And के भन्नु अरू के अरे?
Now you can tell us, what are the message or information that you got from that book, how it inspired you?
I learned that uncapable person also can do whatever they like, and the के भन्छ नि, the small injury cannot stop their aim, and having no eyesight, also those people who don't have eyesight also can walk easily here and there. Thank you. Thank you.
Okay, that much. Okay, thank you.